डोजर मेयर के थाहा छैन? तपाईँलाई थाहा हुनुपर्ने हो। त्यो मात्रै एउटा मेयर बालेन भनेको को हो? बालेनलाई हामी कोही पनि मानेका छैनौँ। सक्छ भने लुकेर आउनुभन्दा डटेर आए त हुन्थ्यो नि।
डोजर लगाएर आतङ्क गरेर समस्याको समाधान हुँदैन।
यो सरकार विदेशीको सरकार हो, यो नेपाली जनताको सरकार होइन। हामी पटक पटक नेपाली जनताले दुःख भोग्दै आएको छ।
दुःखमा त लुटेरसम्म लगेछ बालेनको सैनिकले, लुटेर लगेछ। डोजर मेयर के थाहा छैन? तपाईँलाई थाहा हुनुपर्ने हो। डोजर मेयरले गरे हो क्या यो? सबै भत्कायो, घरमा पसेर सुन चाँदी पैसा सबै लुटेर लगेछ त्यसले। माग चाहिँ त्यसरी नभत्काउ नलुटाउ, हामी गरेर खाने हो, त्यति त हो नि। त्यसरी लुटेर पनि लाँदो रहेछ, भत्काउनु पनि भत्काउनु रहेछ। त्यसको बाउको राज हो र? यो देश हामी नेपाली जनता होइन, यो देशमा हाम्रो अधिकारै छैन। बालेनले रोक्नु सक्छ मेरो अधिकार? बालेन भनेको को हो? एउटा मेयर होइन साधारण। यस्ता बालेन त जस्तो त 753 जना छ नेपालमा, त्यो बालेन मात्रै हो। बालेन जस्तो 753 तपाईँले पनि थाहा होला कि छैन? कि बालेन मात्रै हो मेयर? यस्ता मेयर त 753 जना छ नेपालमा, त्यो मात्रै एउटा मेयर बालेन। बालेन भनेको को हो? बालेनलाई हामी कोही पनि मानेका छैनौँ। सक्छ भने लुकेर आउनुभन्दा डटेर आए त हुन्थ्यो नि। किन लुकेर आउँछ त त्यसले? एउटा दुइटा किन भत्काउँछ? सक्छ भने, पावर छ भने एउटा टाइम, एउटा समय, एकचोटि पुरै काठमाडौँको कबाड भत्काएर त हेरो त ताकत छ त्यसको। सक्छ त्यसले? त्यो बालेनले सक्छ? को हो बालेन? म त बालेनलाई कोही पनि मानेको छैन। त्यो बालेनको आतङ्क बन्द गर्नै पर्छ।
नयाँ पार्टीहरू, खोलिएका पार्टीहरूले के भनिरहेका छन् भने हामी नयाँ पार्टी हौँ भनेका छन्, तर यही संविधानभित्र बसेर, यही संविधानको दायराभित्र बसेर नयाँ हुन सक्दैन। नयाँ हुनका लागि दलालहरूको दलतन्त्रको अन्त्य हुनुपर्छ। र हामीले अर्को कुरा के भनेका छौँ भने भ्रष्टाचार विरुद्ध आन्दोलनमा सबै पार्टीहरू एक हुनुपर्छ। देश सकियो, भ्रष्टाचारीहरूले देश सके, त्यसमा चाहिँ पार्टीगत कुराहरू हुनु हुँदैन भन्ने हाम्रो एउटा धारणा छ। र भगौडा पुँजीवादको अन्त्य चाहन्छौँ हामी। यो भगौडा पुँजीवाद भनेको के हो भने यहाँ सरकारी ओहदामा बस्ने र यो पैसा बाहिर लाने हुन्डी मार्फत र नेपाललाई ठग्ने र आज हामीलाई कङ्गाल बनाउनेहरूको विरुद्धको यो एउटा आन्दोलन हो।
जसरी सत्तामा जानुभन्दा अगाडि यसरी सडकमा आएर आन्दोलन गरेर जनताका मुद्दाहरू उठाइन्छ, त्यसै गरी सत्तामा गइसकेपछि आम नागरिककै विकासको जुन कार्यक्रमहरू त्यही नै बिर्सिन्छ। खासमा यो चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो संविधानै यही प्रकृतिको छ। यो संविधानले के छ भने जनताबाट निर्वाचित भएर आएको प्रतिनिधि एउटा नेताले उसको पद खाइदिन्छ, व्हिप जारी गर्छ। हामी त्यो भनेका छैनौँ। अब जनताबाट निर्वाचित मान्छे जनताले नै उसलाई पनिसमेन्ट गर्नुपर्छ कि संसदले होइन। त्यसले गर्दा हामी पहिलो कुरो त के, राष्ट्रपति प्रत्यक्ष हुनुपर्छ या प्रधानमन्त्री प्रत्यक्ष हुनुपर्छ, हामी यो भनिरहेका छौँ। र यो संविधानका धेरै कुराहरूमा हाम्रो असहमति छ।
अहिलेको दुई तिहाई सरकारले पनि संविधान संशोधन गर्ने विषय त एजेन्डा उठाएको छ त।
यो त एउटा नाटक हो नि, यसले संविधान संशोधन गर्दैन, गरे पनि एउटा कुनै प्रणालीमा गर्ला, यसले आमूल जनताको पक्षमा संविधान संशोधन गर्दैन र यसमा ढुक्क भए हुन्छ। त्यही भएर हामी वैकल्पिक पार्टीको रूपमा अरूले पनि भन्छन्, तर हामीले यो व्यवस्थाको वैकल्पिक शक्ति हो हामी, र यसका हाम्रा आधारहरू यो यो हुन् भनेर हाम्रो यो अहिलेको केन्द्रीय समितिको भर्खरै सम्पन्न प्रतिवेदनले पनि भनेको छ। हामी प्रतिवेदन पनि तपाईँहरूलाई दिन सक्छौँ।
तपाईँहरू त्यहीसँगै महानगर विरुद्ध पनि नारा लगाइराख्नु भएको छ, महानगर मुर्दाबाद, राजु पाण्डे मुर्दाबाद भन्दै, खासमा के का लागि हो, के चाहिँ माग हो अब चाहिँ?
यो के हो भन्दाखेरि एउटा पेसागत सङ्गठन कबाड व्यवसाय सङ्घहरूको साथीहरूलाई अन्याय अत्याचार भएको छ। कबाडका साथीहरूले त्यो व्यवस्थापन, फोहोर व्यवस्थापन घरबाट उठाइदिएनन् भने काठमाडौँ दूषित हुन्छ र उनीहरूको व्यवस्थापन हुनुपर्छ। डोजर लगाएर आतङ्क गरेर समस्याको समाधान हुँदैन।
औपचारिक रूपमा वार्ता गर्नुभयो महानगरसँग?
उहाँहरूले वार्ता गरिरहनु भएको छ। हामी हाम्रो आन्दोलनमा उहाँहरू आउनु भएको हो, उहाँहरूको भिन्दै किसिमको चाहिँ आफ्नो आन्दोलन जारी छ। त्यसमा हामीले उहाँहरूको आन्दोलनलाई हामीले समर्थन गरेका छौँ।
स्वच्छ नारा, स्वच्छ वातावरण भन्ने नाराका साथ यहाँ काठमाडौँ महानगरपालिकाले विगतदेखि कार्यक्रम पनि गरिरहेको छ होइन। अब महानगरको चाहिँ यथार्थ माग चाहिँ के हो तपाईँहरूको चाहिँ?
होइन, हाम्रो माग होइन, यो कबाड व्यवसायहरूको माग हो।
के गरिदिनुपर्छ महानगरले?
हामी त पार्टी हो, उहाँहरूको एउटा जनपरिका सङ्गठन हो
उहाँले चाहिँ तपाईँको थ्रु चाहिँ के माग गर्नुभएको छ?
भन्नाले
उहाँले चाहिँ तपाईँको माध्यमबाट महानगरसँग चाहिँ के को माग गर्नुभएको छ?
उहाँहरूको व्यवस्थापन हुनु पर्यो। उहाँहरूले उठाएको चिजहरूलाई चाहिँ नि फालिदिनु भएन, उहाँहरूलाई व्यवस्थापन गरिदिनु पर्यो नि त महानगरले। एउटा कबाड व्यवसायिक होइन, बाटोमा फुटपाथमा बस्ने भुइँ मान्छेहरू, व्यापारीहरूलाई लखेटेको छ, यो समाधान हो। जनता भनेको के धनी मात्रै हो, गरिब जनता होइन। यी जनताको रोजीरोटीको खोज्न पाइन्छ। व्यवस्था भनेको, सरकार भनेको जनताको लागि हो कि भगौडा पुँजीवादका लागि हो? हामी फेरि अर्को कुरा तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छौँ भने यो नेपालमा अहिले कर आतङ्क मात्रै होइन, ब्याङ्क आतङ्क पनि भएको छ। मान्छेहरू ब्याङ्कको ऋण तिर्न नसकेर 7%मा लिएको ब्याज अहिले 15, 16, 17% पुर्याइसकेको छ। हामी त्यसको विरुद्ध पनि लडेका छौँ र आम जनतालाई हामी आज के अपिल गर्न चाहन्छौँ भने हामी आम जनता पार्टी एउटा वैकल्पिक शक्ति हो र यो व्यवस्थाको वैकल्पिक हामी हो भन्ने कुराको आज यो दोस्रो वार्षिक उत्सवले बताउँछ। सबैलाई धन्यवाद, नमस्कार।
नेपाली जनताको सरकार महिलाको सरकार होइन, बालबालिकाको सरकार होइन। यो विदेशी रोजगारको जुन ठगी छ त्यसको ठगीको विरुद्धमा, जुन भन्सारमा जुन लुट खसोट छ त्यसको विरुद्धमा, जुन हाम्रो नेपालमा महिलाहरूको हक अधिकारको नेपाल सरकारले दिइराखेको छैन त्यसको विरुद्धमा हामीले यो आम जनता पार्टीले आज विरोध सभा गरिराखेको छ। किन? यो सरकार विदेशीको सरकार हो, यो नेपाली जनताको सरकार होइन। हामी पटक पटक नेपाली जनताले दुःख भोग्दै आएको छ। केही न नेपालमा न रोजगार छ, न सुरक्षा छ, न शान्ति छ, सबै आतङ्कमा छ। यो सरकार पूर्ण रूपसे फेल भएको छ। यो सरकारलाई हामी घोर विरोध गर्दैछौँ। यो सरकारले हाम्रो आवाजलाई दबाउन खोज्छ भने, यो सरकारले हामीलाई जनतालाई आवाजको, जनताको आवाजलाई खोज्छ भने यो सरकारलाई हामी बस्न दिँदैनौँ, कुर्सीमा टिक्न दिँदैन।
तपाईँहरू त महानगर विरुद्ध पनि नारा लगाएर आन्दोलन गर्दै हुनुहुन्छ।
यो महानगर के छ, महानगरले जुन कबाडी व्यवसायीहरूलाई चाहिँ जुन आतङ्क मचाइरहेछ, यो कबाडी व्यवसायीहरूलाई चाहिँ तोडफोड गरिरहेछ। त्यो तोडफोड नगरोस्, त्यो शान्तिपूर्ण बस्न देऊ, उसलाई काम गर्न देऊ। यो नेपालमा अधिकार कबाडी व्यवसायीको नेपाल हो।
धोखेबाज नेताहरू भोट फिर्ता गर, धोखेबाज नेताहरू भोट फिर्ता गर। जनताको सर्वोच्च
मुर्दाबाद, आम जनता जिन्दाबाद, तेस्रो जनआन्दोलन सफल पारौँ, तेस्रो जनआन्दोलन सफल पारौँ। कर आतंक बन्द गर। बालेन तिम्रो पाराले, बालेन तिम्रो दुःख पायो ताराले, बालेन तिम्रो दुःख पायो ताराले।